रवि लामिछानेलाई भाजपा मुख्यालयमा अहिलेसम्मकै भव्य स्वागत। रविले दिए पशुपतिनाथको स्वरूपको चाँदीको मूर्ति भाजपा अध्यक्ष नितिन नवीनलाई चिनो स्वरूप। भाजपा अध्यक्ष नितिन नवीनले रविलाई दिए पुष्पगुच्छसहित स्मृति चिन्ह। नेपालमा गणतन्त्र स्थापनापछि भारतले रातो कार्पेट, पुष्पवृष्टि र मौलिक नाचसहित भव्य स्वागत गरिएका नेताहरूको पहिलो नम्बरमा रवि लामिछानेको नाम। सीमा विवादका विषयहरू उच्चस्तरीय कूटनीतिक र डिप्लोमेटिक संवादबाट समाधान गर्ने तयारी। 5 दिने भारत भ्रमणमा पहिलो दिन रविको भेटघाट भाजपा अध्यक्ष नितिन नवीनसँग भयो। अब अर्को दिन अयोद्या पुगेर रामलीला दर्शन गर्ने रवि लामिछाने सहितको 5 सदस्यीय टोलीको तयारी। रवि लामिछानेसँगै गएको 5 सदस्यीय टोली र पहिलो भेटघाटमा के के कुरामा छलफल भयो, अबको तयारी के के रहेको छ र सबै कुरा यही भिडियोमा समेटेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मङ्गलबारदेखि भारत भ्रमणमा छन्। भारतीय सत्तारूढ पार्टी भारतीय जनता पार्टीसँग आज पहिलो दिन उच्चस्तरीय राजनीतिक भेटवार्ता भयो। रातो कार्पेटसहित उनलाई पुष्पवृष्टिका साथै सांस्कृतिक झाँकी मार्फत भारतमा भव्य स्वागत गरिएको छ। रवि लामिछाने मङ्गलबार बिहान भाजपा अध्यक्ष नितिन नवीनसँग राजनीतिक भेटवार्ता गरेका छन्। 5 दिने भारत भ्रमणका लागि उनी सोमबार भारत प्रस्थान गरेका थिए। विशेष गरी भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा रहेको हुँदा रासपा सभापति रवि लामिछानेको पहिलो भेट भाजपा अध्यक्ष नितिन नवीनसँगै भएको हो। भेटवार्ताको क्रममा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा कुराकानी भएको रवि लामिछानेको सचिवालयले जनाएको छ। त्यही क्रममा सभापति रवि लामिछानेले भाजपा कार्यालयको अवलोकन समेत गरेका थिए। नितिन नवीनसँगको छलफलपछि रवि लामिछानेले अन्य भाजपा नेताहरूसँग पनि छलफल गरे। त्यसअघि भाजपा कार्यालयमा पुग्दा रवि लामिछानेलाई रातो कार्पेट बिछ्याएर ऐतिहासिक सम्मान गरिएको छ। नेपालमा गणतन्त्र स्थापनापछि भारतमा सबैभन्दा भव्य तरिकाले स्वागत रवि लामिछानेलाई गरिएको देखिएको छ। राजा महेन्द्र भारत भ्रमणमा जाँदा महेन्द्रलाई यसरी नै रातो कार्पेट बिछ्याएर भव्य स्वागत गरिएको र पुष्पवृष्टि समेत गरिएको धेरैले सम्झना गरे। अहिले ठ्याक्कै 4 दशकपछि रवि लामिछानेलाई पनि उसै गरी रातो कार्पेट बिछ्याएर पुष्पवृष्टिसहित र विभिन्न मौलिक नाचगानसहित भव्य स्वागत भारतमा गरिएका तस्बिर र भिडियोहरू सार्वजनिक भइरहेका छन्। आजको भेटमा रासोपा सभापति रवि लामिछाने र भाजपा अध्यक्ष नितिन नवीन बीचमा विशेष गरी दलगत अनुभवको कुराहरू भएको थियो। दुई देशका सत्ताधारी र प्रमुख लोकतान्त्रिक पार्टी भएको हैसियतले दुवै देशका जनताको हितको विषयमा आपसी सहकार्य र समझदारी अनुसार अगाडि बढ्नुपर्ने विषय प्रमुख बन्यो। पार्टी स्थापना भएको पहिलो निर्वाचनमा चौथो पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी एकैचोटि 3 वर्षपछिको निर्वाचनमा देशको प्रमुख शक्ति बन्नुको रहस्य र जनताले 2/3 सम्मको भोट दिएको विषयलाई आफ्नो अनुभवको रूपमा रवि लामिछानेले प्रस्तुत गरे। दुवै नेताबीच नेपाल भारत सम्बन्ध, लोकतान्त्रिक मूल्यहरू तथा आपसी सहयोगका विषयमा विस्तृत छलफल भएको छ। भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सोमबार 5 दिने भारत भ्रमणमा गएका रवि लामिछानेलाई मङ्गलबार बिहान भाजपा मुख्यालयमा भव्य स्वागत गरिएको हो। भाजपा नेता तथा कार्यकर्ताहरूले परम्परागत झाँकी, फुलमाला र बाजागाजासहित उनको स्वागत गरेका थिए। मुख्यालयमा स्वागत गर्नेहरूमा भाजपा राष्ट्रिय महासचिव तथा मुख्यालय प्रमुख अरुण सिंह, विदेश मामिला विभाग प्रमुख विजय चौथाइवाले लगायतका नेताहरू सहभागी भएका थिए। भाजपा अध्यक्ष नितिन नवीनले रवि लामिछानेलाई पुष्पगुच्छा प्रदान गर्दै स्वागत गरे र स्मृति चिन्ह पनि प्रदान गरे। जवाफमा रवि लामिछानेले नेपालको धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रतीक मानिने पशुपतिनाथ मन्दिरबाट ल्याएको विशेष टीका, रुद्राक्ष र तुलसीको माला प्रदान गर्दै सम्मान व्यक्त गरे। साथै उनले चाँदीबाट निर्मित पशुपतिनाथ मन्दिरको आकर्षक प्राकृतिक स्वरूप पनि नितिन नवीनलाई उपहार स्वरूप प्रदान गरे। उक्त उपहारलाई नेपालको धार्मिक आस्था, सांस्कृतिक पहिचान तथा नेपाल भारत बीचको शताब्दीौँ पुरानो सभ्यतागत सम्बन्धको प्रतीकको रूपमा हेरिएको छ। यस अवसरमा भाजपा नेताहरूले रवि लामिछानेलाई पार्टी मुख्यालयको संरचना तथा सङ्गठनात्मक व्यवस्थाबारे जानकारी गराएका थिए। भेटवार्ताको क्रममा दुवै दलबीचको सम्बन्ध सुदृढ बनाउने तथा आपसी सहकार्य विस्तार गर्ने विषयमा समेत छलफल भएको थियो।
भाजपाका अनुसार यस भ्रमणको मुख्य उद्देश्य भाजपा र राष्ट्रिय स्वतन्त्र पार्टीबीच संवाद स्थापना गर्नु, सङ्गठनात्मक कार्यशैली तथा जनकेन्द्रित राजनीतिक पहुँचबारे विचार आदान प्रदान गर्नु हो। भाजपाले जनाएको छ कि भाजपालाई चिन्नु पहल मार्फत विदेशी राजनीतिक दल तथा कूटनीतिक प्रतिनिधिहरूलाई भाजपाको इतिहास, विचारधारा, सङ्गठनात्मक संरचना र कार्यप्रणालीबारे जानकारी गराइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार आदान प्रदान गरिएका उपहार मार्फत नेपाल र भारतबीचको साझा सांस्कृतिक तथा आध्यात्मिक सम्पदालाई उजागर गर्ने प्रयास गरिएको हो। दर्शकवृन्द, नेपालबाट भारत गएको 5 जनाको टोली रहेको छ। उक्त प्रतिनिधि मण्डलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै उनकी पत्नी निकिता पौडेल, आरएसपीका सहमहामन्त्री विपिन कुमार आचार्य, दीपक बोहरा र प्रदीप आचार्य सहभागी रहेका छन्। भारत भ्रमणका क्रममा रवि लामिछानेले भारतमा बसोबास गरिरहेका नेपाली समुदायहरूसँग पनि भेटघाट गर्नेछन्। साथै उनी उत्तर प्रदेशको अयोद्या पुगेर रामलीलाको दर्शन पूजा गर्ने तथा धार्मिक र सांस्कृतिक महत्त्वका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। नेपालको राजनीतिक परिदृश्यमा भइरहेका परिवर्तनका सन्दर्भमा रवि लामिछानेले यो भ्रमणलाई निकै महत्त्वपूर्ण रूपमा लिएको बताएका छन्। विशेष गरी नेपाल र भारतबीच कूटनीतिक तथा राजनीतिक सम्बन्धलाई नयाँ दिशा दिने प्रयास भइरहेको बेला यो भ्रमणलाई अझै महत्त्वपूर्ण मानिएको छ र नयाँ ढङ्गले हेरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ त, रवि लामिछानेको भारत भ्रमणमा रवि लामिछानेले सीमा विवादका विषयहरूलाई डिप्लोमेटिक ढङ्गबाट समाधान गर्नलाई केही कुराहरू उठाउलान् अथवा नउठाउलान् त? तपाईहरूको धारणा कृपया कमेन्ट गर्नुहोला।